एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 12 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 13 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले गौरादह 1 का पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। त्यसैगरी यसपालिको टोल क्षेत्रको रूपमा 8 नम्बर टोल क्षेत्रको विशेष जानकारी पनि प्रस्तुत गर्नेछौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रमको सुरुवातमा कोरोना खोप 18 वर्ष माथिका सबैलाई लगाइएको, छुटेकालाई अहिले पनि लगाउने काम भइरहेको सन्दर्भको जानकारी गराउने बेला भएको छ। सँगै वडा अध्यक्ष नगेन्द्र भण्डारीले 12 देखि 18 वर्षसम्मकालाई 15-16 गतेदेखि विद्यालयमै खोप लगाउने कार्यक्रमको तयारी भइरहेको सम्बन्धको पनि जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुमा गौरादह 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारी।
नमस्कार, म नगेन्द्र भण्डारी, गौरादह नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष र एफएम प्लस गौरादहबाट सम्पूर्ण वडावासी तथा नगरवासीहरूलाई हार्दिक नमस्कार, शुभकामना भन्न चाहन्छु। हामी अहिले करिब 2 वर्ष अगाडिदेखि कोरोनाबाट पीडित छौँ। कोरोनाको दुईवटा भेरिएन्टहरूलाई हामीले सामना गरिसकेका छौँ भने हामी तेस्रो भेरिएन्ससँग अहिले मुकाबिला गरिरहेका छौँ र अहिले तेस्रो भेरिएन्सको रूपमा ओमिक्रोन नामक सङ्क्रमण तीव्र रूपमा फैलिरहेको छ। यो दिन दुई गुणा रात चौगुणा तीव्र रूपले यसले विकराल रूप लिइरहेको छ भने यो भन्दा पृथक हाम्रो नगरपालिका र हाम्रो वडा पनि रहन सकेन। अहिले धेरै नगरवासीहरू, वार्डवासीहरू, नगरपालिकाका कर्मचारीहरू, जनप्रतिनिधिहरू यसबाट प्रभावित भएर होम आइसोलेसनमा बसिनु परेको अवस्था छ भने यसले नगरपालिकाका प्रत्यक्ष अप्रत्यक्षबाट हुने सबै कामहरूलाई महत्त्वपूर्ण ढङ्गले यसले प्रभाव पारेको छ। विकास निर्माणका कामहरूलाई पनि यसले प्रभाव पारेको छ भने दैनिक रूपमा कार्यालयबाट हुने कामहरूलाई पनि यसले प्रभाव पारेको छ भने हामीले गर्ने दिनानुदिन दैनिक हाम्रा दिनचर्याहरू, हाम्रा व्यापार व्यवसायहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू, हाट बजारहरूलाई पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको छ र हामी यसबाट ग्रसित पनि भइरहेका छौँ। र यो भेरिएन्स विगतका दुईवटा भेरिएन्सले हामीलाई जति क्षति गरेको थियो, यो तेस्रो भेरिएन्सले त्यति क्षति चाहिँ जनधनको गरी नहाले पनि यसले उल्लेख्य मात्रामा यसको प्रभावहरू परेको छ। धेरै मानिसहरू, धेरै साथीहरू अहिले घरमा होम आइसोलेसनमा बस्नुभएको अवस्था छ भने गौरादह नगरपालिका र नेपाल सरकारले पनि यो सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि खोप हान्ने क्रम पनि तीव्र रूपमा रहेको छ र गौरादह नगरपालिका वार्ड नम्बर 1 मा करिब करिब 90% भन्दा बढी जनसमुदायले पहिलो खोप र दोस्रो खोप लगाइसक्नु भएको छ। त्यसभित्र पनि दोस्रो खोप लाउनेको सङ्ख्या पनि अहिले उल्लेख्य मात्रामा भएको छ र अब न्यून थोरै मात्रामा मात्रै दोस्रो खोप लाउन बाँकी रहेको अवस्था छ। हामीले हिजो मात्रै पनि सबै प्रकारका खोपहरू जो दोस्रो खोप लाउन बाँकी हुनुहुन्छ ती जनसमुदायलाई हिजो हामीले नगरपालिकामा लगाएका छौँ र केही जनसमुदायहरू अहिले पनि बिरामीको कारणले घर बाहिर भएको कारणले र केहीले सूचना नपाउनु भएको कारणले फाटाफुट्ट रूपमा दोस्रो खोप लगाउन बाँकी हुनुहुन्छ। ती नागरिकहरूलाई पनि हामीले नगरपालिकामा अहिले खोप हान्ने क्रम जारी रहेको छ भने हामीले 12 वर्षदेखि 18 वर्षसम्मका विद्यालयका विद्यार्थीहरू र बालबालिकाहरूलाई पनि नेपाल सरकारको कार्यक्रम अन्तर्गत यो 15-16 गतेबाट देशव्यापी अभियान रूपमा यो खोप सञ्चालन गर्ने कार्यक्रम रहेको छ। त्यसलाई पनि हामीले गौरादह नगरपालिका पनि त्यसलाई व्यवस्थापन गरेर विद्यालय विद्यालयमा गएर खोप हान्दिने र नजिक नजिक रहेका विद्यालयलाई एकै ठाउँ राखेर खोप केन्द्र बनाएर खोप हान्ने कार्यक्रमको पनि हामी अन्तिम चरणमा पुगेका छौँ। र दोस्रो खोप लगाइसकेपछि तेस्रो बुस्टर खोपको लागि पनि नगरपालिकाले भर्खरै बसेको कार्यपालिकाको बैठक र स्वास्थ्य शाखाबाट बुस्टर खोपको लागि पनि हामीले सरकारसँग खोप माग गरेका छौँ र त्यो खोप आइसके पछाडि हामी तेस्रो खोप लाउने तयारीमा पनि हामी लागिरहेका छौँ। यसरी म आम वडावासी नगरवासीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो रोगबाट बच्ने उपाय भनेको तपाईँ जति सचेत रहनुहुन्छ, जति सजग रहनुहुन्छ, जति संवेदनशील बन्नुहुन्छ त्यति नै यो रोगबाट बच्न सकिने भएको हुँदा यहाँहरू सचेततापूर्वक सरकारले गरेका कार्यक्रमहरू, नीतिहरू, स्वास्थ्य मन्त्रालयले गरेका जारीहरू, स्वास्थ्य मन्त्रालयले गरेका मापदण्डहरूलाई पुरा गर्नको लागि पनि म हार्दिक आग्रह, अपिल र अनुरोध पनि गर्न चाहन्छु। र हामीले विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूले गर्ने भेला बैठकहरू, सभा सम्मेलनहरू पनि नगरपालिकाले संस्थागत निर्णय गरेर पनि तिनीहरूलाई तत्कालीन अवस्थाको लागि बन्द गर्न अपिल गरेको छ। विद्यालयहरूलाई पनि हामीले नियमित रूपमा जुन परीक्षा तोकेका छौँ ती परीक्षाहरूलाई पनि स्वास्थ्यको मापदण्डमा रहेर परीक्षा लिने र नियमित भौतिक उपस्थितिको पठन पाठनलाई बन्द गर्ने र अन्य वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गराउनलाई हामीले अपिल र निर्णय पनि गरेका छौँ र गौरादह नगरपालिकामा त्यसरी अहिले नै काम भइरहेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र नगरपालिकाभित्रका कर्मचारी र जनप्रतिनिधिहरूलाई पनि उल्लेख्य मात्रामा यो सङ्क्रमण देखिएको हुँदा हामीले केही दिनको लागि अति आवश्यक काम बाहेकका, अति जरुरी काम बाहेकका नियमित गर्ने कामहरूलाई अहिले हामीले रोक्ने, बन्द गर्ने र यसलाई नियन्त्रण गर्ने कुराको निर्णय हामीले गरेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
गौरादह नगरपालिका वडा नम्बर 1 ले स्वास्थ्य संस्थासँगको सहकार्यमा स्वास्थ्य शिविर सञ्चालन गर्यो। स्वास्थ्य शिविरमा 9वटा प्राकृतिक रोगहरूको विशेषज्ञ ल्याएर परीक्षणको काम भएको भन्दै 355 जना सेवाग्राहीलाई सेवा प्रदान गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिका वार्ड नम्बर 1 ले आफ्नो वार्डलाई विकास गर्ने क्रममा भौतिक विकास, सामाजिक विकास, आर्थिक विकास गर्ने क्रम सँगसँगै जनताको स्वास्थ्यसँग पनि प्रत्यक्ष सरोकार हामीले राखेका छौँ। हरेक वर्ष हामीले विभिन्न हस्पिटलहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी कार्यक्रम अन्तर्गत स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, त्यहाँबाट कतिपयलाई विपन्न परिवारका समुदायहरूलाई त्यस्तै प्रकृतिको रोगहरू देखा पर्यो, कतिलाई मोतीबिन्दु आँखाको अपरेसनहरू गर्नु पर्यो र अन्य सामान्य नर्मल अपरेसनहरू गर्नु पर्यो भनेदेखि ती हस्पिटलहरूसँग सहकार्य गरेर र वडा कार्यालयबाट पनि केही सहयोग प्रदान गरेर हामीले केही सामान्य प्रकृतिका अपरेसनहरू गर्ने कामहरू पनि हामीले गरेका छौँ। भर्खरै मात्र हामीले पुसको 23 गते हामीले झापाकै बिर्तामोडमा रहेको पूर्वाञ्चल क्यान्सर अस्पताल अर्थात् बीएनसीको साझेदारीमा गौरादह नगरपालिका वार्ड नम्बर 1 को व्यवस्थापनमा हामीले एउटा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ, जहाँ 9वटा विशेषज्ञ डाक्टरहरू, 9 प्रकृतिका रोगहरूको विशेषज्ञ डाक्टरहरू ल्याएर हामीले स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यहाँ 355 जना सेवाग्राहीहरूले आएर सुविधा लिनुभएको छ। त्यहाँबाट निःशुल्क रूपमा औषधिहरू पनि लिनुभएको छ र त्यहाँबाट देखिएका केही बिरामीहरूलाई हस्पिटलमा लगेर उपचार गर्ने क्रमहरू पनि भएको छ। यसै गरी हामीले आगामी दिनमा पनि विभिन्न अस्पतालहरूसँग सहकार्य गरेर वार्ड नम्बर 1 को सहकार्यमा विभिन्न स्वास्थ्य शिविरका कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य सम्बन्धीका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
वडा नम्बर 1 ले ज्येष्ठ नागरिक, एकल महिला, दलित, अशक्त, अपाङ्गहरूका निमित्त पनि केही बजेट विनियोजन गरेको छ। त्यो सम्बन्धी कार्यक्रम शीघ्र सञ्चालन गरिने कुराको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामीले सामाजिक क्षेत्रका कामहरूलाई पनि सँगसँगै अगाडि बढाएर लिएर गएका छौँ। सामाजिक क्षेत्रका कामहरूलाई हामीले बजेट विनियोजन गर्दै ज्येष्ठ नागरिकलाई पनि बजेट विनियोजन गरेका छौँ, महिला सञ्जाललाई पनि बजेटको व्यवस्थापन हामीले गरेका छौँ, दलित समुदायलाई पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ भने युवाहरूलाई स्वरोजगार बनाउनलाई पनि हामीले बजेटको व्यवस्थापन गरेर विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। कृषि क्षेत्रलाई पनि हामीले बजेट विनियोजन गरेर कृषि क्षेत्रका कार्यक्रमहरू पनि अहिले भइरहेका छन्। हामीले ज्येष्ठ नागरिकहरूका दिवा सेवा कार्यक्रमहरू, ज्येष्ठ नागरिकको स्वास्थ्य शिविरका कार्यक्रमहरू पनि ज्येष्ठ नागरिकको एउटा छुट्टै वालम समिति छ, त्योसँग समन्वय गरेर हामीले बजेट व्यवस्थापन गरेका छौँ र हामी छिट्टै केही कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। र वडाभित्र रहेका अशक्त अपाङ्गहरूलाई नगरपालिकाले नियमित रूपमा शिविरहरू सञ्चालन गर्ने, नियमित रूपमा अपाङ्गताको फर्महरू भरेर त्यहाँ अपाङ्गता कार्डहरू वितरण गर्ने र उहाँहरूको अपाङ्गताको असहाय अशक्तको अवस्था र प्रकृति हेरिकन वडा कार्यालयबाट र विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न सपोर्ट सामग्रीहरू वितरण गर्ने, कार्डहरू वितरण गर्ने र उहाँहरूको अशक्त असहायको चाहिँ वर्गीकरण गरेर कुन वर्गमा पर्नुहुन्छ त्यो वर्ग अनुसारको सुविधाहरू हामीले उपलब्ध गराउँदै आएका छौँ। त्यसै गरी हामीले दलिततर्फ पनि केही बजेटहरू व्यवस्थापन गरेका छौँ। हामीले यो आर्थिक वर्षमा 5-7 जना दलित समुदायहरूलाई स्थायी रूपको प्रकृतिको उहाँहरूको जीविकोपार्जन हुने गरेको तालिम सञ्चालन गर्नका लागि योजना सम्झौता भइसकेको छ र अब हामी छिटै नै त्यो कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ। त्यसै गरी युवाहरूको रोजगारीको लागि पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर केही कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र केही गर्ने तयारीमा पनि रहेका छौँ।
कृषि तथा पशुको क्षेत्रमा पनि गौरादह 1ले महत्त्वका साथ विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। पशु बिमा गर्ने कार्यक्रमको सम्झौता भइसकेको छ र अब केही दिनमै यो कार्यक्रम सुरु हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसैगरी विभिन्न गोठ सुधार लगायतका अन्य कार्यक्रमहरू पनि गरिँदैछ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी निर्वाचन भएर आएको पहिलो वर्षदेखि नै कृषि क्षेत्रमा हामीले उल्लेख्य कामहरू गर्दै आएका छौँ, जसमा कृषि क्षेत्रभित्र पर्ने विभिन्न जातका अन्न बालीहरू र कृषिसँग जोडिएका पशुपालन, बाख्रा पालन, गाई पालन लगायतका चिजहरू पनि कृषिसँग जोडिएका हुन्छन् र तिनीहरूलाई पनि हामीले सँगसँगै सम्बोधन गरेर लिएर आएका छौँ। विगत वर्षहरूमा हामीले गर्दै आएको पशु बिमा कार्यक्रमलाई हामीले यो साल पनि निरन्तरता दिएका छौँ र अब यसको सम्झौता भइसकेको छ र अब हामी केही दिन पश्चातदेखि कृषकको गोठमै गएर टोल टोलमै गएर हामी चाहिँ बिमा गराउने कार्यक्रममा हामी लाग्नेछौँ र कृषितर्फबाट विभिन्न खालका उपकरणका सामग्रीहरू कृषि समिति हामीसँग छुट्टै भएको हुँदा त्यसको मातहतबाट कृषि सामग्रीहरू पनि केही वितरण गरिसक्नु भएको छ भन्ने केही वितरण गर्ने तयारीमा हुनुहुन्छ। हामीले धान रोप्ने मेसिनदेखि लिएर स्प्रे ट्याङ्की, टनेल र अन्य गोठ सुधारका कामहरू र बङ्गुर पालन, 3 माहभन्दा बढी गाईबस्तु पाल्ने कृषकहरूलाई केही न केही भए पनि अनुदानका कार्यक्रमहरू, गोठ सुधार गर्ने मेसिनहरू दिने अथवा के किसानलाई जरुरी र आवश्यकता छ त्यो प्रकृतिको कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ र यो हाम्रो छुट्टै एउटा निकाय समिति भएको हुँदा त्यो मार्फत यो कार्यक्रमलाई सञ्चालन भइरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब भने योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। विशेष गरी चालु आर्थिक वर्षका भौतिक विकास निर्माण लगायतका योजनाको अवस्था वडा नम्बर 1 मा कस्तो छ, सम्झौता लगायतका कार्य कसरी अगाडि बढाइएको छ भन्ने विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी यो आर्थिक वर्ष 78-79 को मध्य भागमा आएका छौँ र हामीले विनियोजित गरेका बजेटहरू र योजनाहरू करिब 80% योजनाहरू हाम्रो सम्झौता भइसकेका छन् र केही योजनाहरू सम्पन्न भएर फरफराक पनि भइरहेका छन् भने केही योजनाहरू मध्य भागमा चलिरहेका छन् र केही दिनमा ती कार्यक्रमहरू हामी सम्पन्न गर्नेछौँ। केही रहेका फाटाफुट्टा रहेका सम्झौताहरूलाई पनि हामी यो हप्ताभित्रमा हामी सम्झौताको कामलाई हामी सक्नेछौँ र धेरै योजनाहरू हामी यो माघ महिनाभरिमा यस आर्थिक वर्षका योजनाहरू हामी यो माघ महिनाभरिमा सक्ने तयारीमा लागेका छौँ। उपभोक्ता समितिहरू त्यही ढङ्गले लाग्नुभएको छ। हामीले पनि त्यही ढङ्गको चाहिँ मोनिटरिङहरू गरिरहेका छौँ। उपभोक्ता समितिहरूलाई सरसहयोग गर्ने कुरा, उहाँहरूलाई चाहिँ कार्यक्रम छिटो सक्नलाई चाहिँ दबाब दिने, प्रेसर दिने, अनुनय विनय गर्ने कामहरू हामीले गरिरहेका छौँ र हामी करिब करिब 90% कामहरू चाहिँ यो माघ महिनाभरिमा सक्ने गरेको तयारीका साथ हामी लागेका छौँ। हामीले विशेष गरी केही सामुदायिक भवनहरू र केही बाटाहरू कालोपत्रे गर्ने, केही सडकहरू निर्माण गर्ने, केही कलभर्टहरू निर्माण गर्ने योजनाहरू नै प्रमुख प्राथमिकतामा थिए। केही सामुदायिक भवनहरूका कामहरू सम्पन्न भएका छन्, केही बाटाहरू सम्पन्न गरेर फरफारक पनि भइसकेका छन् भने हाम्रो वार्डमा यही आर्थिक वर्षमा वडा कार्यालयको बजेट र नगरपालिकाको बजेटबाट दुईवटा बाटाहरू कालोपत्रे बाटाहरू हुँदैछन्। ती बाटाहरू चाहिँ टेन्डर प्रक्रियाबाट हुने भएको हुँदा टेन्डर प्रक्रिया भइवरी सम्झौता सम्पन्न भइसकेका छन्। ठेकदारसँग सबै प्रक्रियाहरू सम्पन्न गरेर सम्झौता सम्पन्न भइसकेको छ र अब केही समयमै यो पिच गर्ने काम चाहिँ पिचलाई तापक्रमको पनि मेन्टेनेन्स गर्नुपर्ने भएको हुँदा अब यो फागुन लागेदेखि तापक्रम पनि बढ्ने भएको हुँदा माघभरिबाट त्यो काम चाहिँ हामीले थालेर फागुनभरमा हामीले पिचका कार्यक्रमहरूलाई पनि सम्पन्न गर्ने तयारीका साथ हामी लागेका छौँ। हाम्रो वाडामा अहिले नगरपालिका र वडाको तर्फबाट दुईवटा बाटाहरू पिच हुने क्रममा छन्। एउटा बजारदेखि पूर्व अम्बिका घिमिरेको घरदेखि उत्तर मोक्षेश्वर मन्दिर हुँदै पेट्रोल पम्पसम्मको बाटो, जसलाई चाहिँ हामीले बहुवर्ष टेन्डरमा लगेका छौँ र यो सालबाट हामीले टेन्डर प्रक्रिया सकेर काम सुरु हुनेछ। त्यसै गरी गौरादह 1 को सीतापुरी मिल, जसलाई हामीले नमुना बाटोको रूपमा परिभाषित गरेका छौँ, जहाँ ड्रेन सहितको बाटो हामीले जहाँ हामीले रिटेन हामीले डिभाइडर सहितको बाटो निर्माण गर्ने क्रम विगत वर्षदेखि थालेको होला। त्यो बाटोलाई निरन्तरता दिने क्रममा हामीले यो साल नगरपालिकाको 40 र वडा कार्यालयको 60% लगानीमा साझेदारी कार्यक्रममा हामीले त्यो बाटो पिचको लागि टेन्डर प्रक्रिया सम्पन्न भएर सम्झौता पनि भइसकेको छ र अब केही दिनमै त्यो कामहरू पनि सुरु हुनेछ। यसरी हामीले यो आर्थिक वर्षमा वार्ड नम्बर 1 मा हामीले केही फड्को पनि मारेका छौँ। हामीले बाटाघाटाहरूलाई पिच गर्ने, उच्च स्तरका गर्ने र यो गौरादह नगरपालिका वार्ड नम्बर 1 चाहिँ गौरादहको एउटा व्यावसायिक केन्द्र, बजारिक क्षेत्र भएको हुँदा छोटा दूरीका सहर बजारभित्रका छोटा दूरीका बाटाहरूलाई इन्टरलक ब्लक पनि ओछ्याउने कार्यक्रम भएको हुँदा हामी ती इन्टरलक ब्लकका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नेछौँ। गौरादह नगरपालिकामा 5-6 वटा समाधि स्थलहरू, घाटहरू निर्माण भइरहेका छन्। तीमध्ये पनि धेरै ठाउँमा नगरपालिकाले बजेट विनियोजन गरेको छ भने गौरादह नगरपालिकाको वार्ड नम्बर 1 को माथिल्लो कृष्णघाटमा चाहिँ हामी वडाले नै बजेट विनियोजन गरेर समाधि स्थलको काम पनि हामीले थालेका छौँ, जसमा हामीले जनता र यस क्षेत्रका सामाजिक व्यक्तित्वहरूबाट पनि सहयोगको अपिल गरेका छौँ। केही सामाजिक व्यक्तित्वहरूले आफ्ना पुर्खाहरूको, आफ्ना पितृहरूको नाममा, आफ्ना बुबा आमाहरूको स्मृतिको नाममा पनि केही चौताराहरू निर्माण गर्ने क्रम पनि भएका छन्। केही सामाजिक व्यक्तित्वहरूले म आफू पनि केही बनाइदिन्छु भनेर प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ र वडा कार्यालयबाट निर्माण हुने जुन समाधि स्थल हो, जुन त्यो बनाउने कामको पनि सुरु गर्ने अन्तिम चरणमा पुगेको छ र हामी 2-3 दिनभित्रबाट त्यो काम पनि हामीले थालनी गर्नेछौँ। यसरी हामी अहिले कच्ची बाटोदेखि उच्च स्तर, कालोपत्रे इन्टरलक ब्लकदेखि समाधि स्थलसम्म हामी अहिले आइपुगेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने यसपालिको टोल क्षेत्रको विषयमा जानकारी गराउने बेला भएको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारीले यसपालि 8 नम्बर टोल क्षेत्रको जानकारी गराउनु भएको छ। यो टोललाई वडाले नमुना टोल बनाउने र विकास गर्ने क्रम अगाडि बढाएको छ। डिपो, पेट्रोल पम्प र बजार एरियाको यो टोलमा सडक बोर्ड राखिएको जानकारी समेत उहाँले गराउनु भएको छ। अबको पालोमा समग्रमा यो टोल क्षेत्रको परिचय गराउँदै हिजो र आजको अवस्था समेतको बारेमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
गौरादह नगरपालिका वार्ड नम्बर 1 लाई विकास गरेर लैजाने क्रममा हामीले सानो सानो एकाइलाई मा पनि विभाजन गरेर टोल विभाजनहरू गर्ने र टोल कमिटीहरू निर्माण गरेर विकास निर्माणको कामलाई चाहिँ जनस्तरबाटै उकास्ने उद्देश्यका साथ 9वटा टोलमा हामीले विभाजन गरेका छौँ। त्यो मध्ये टोल नम्बर 8 चाहिँ गौरादह बजारको केन्द्र भागमा परेको छ। जो गौरादह बजार आसपास र डिपो चोक आसपास उत्तरपट्टि रहेको गौरादह बजारदेखि डिपो हुँदै माथिल्लो पेट्रोल पम्पदेखि भित्रको निलगिरी र डिपो आसपासको क्षेत्रलाई चाहिँ हामीले टोल नम्बर 8 को रूपमा यसलाई घोषणा गरेका छौँ। यो पूर्वाधारको हिसाब किताबले विगत भएका अथवा अन्य 8वटा टोलहरूभन्दा यो विकास निर्माणले केही अगाडि पनि बढेको थियो र यसलाई हामीले एउटा नमुना टोलको रूपमा पनि विकसित गरेर लिएर लैजाने सन्दर्भमा यो टोलभित्र हाम्रा सबै सहरहरूमा करिब करिब सडक बत्तीहरू हामीले निर्माण गरिसकेका छौँ। केही हाइवे राजमार्गमा केही ठाउँमा बाँकी थियो, त्यो साल हामी यसै साल सडक बत्तीहरू निर्माण गर्नेछौँ। भित्री सबै बाटाहरूमा करिब करिब सडक बत्तीहरू निर्माण भइसकेको छ भने त्यो टोल विकासमा 9वटा बाटाहरू पर्दो रहेछन्। ती सबै बाटाहरूको नामाकरण गरिसकिएको छ र बाटाको नामाकरण सँगसँगै बाटा नम्बरहरू पनि हामीले छुट्याएका छौँ र ती सबै बाटाहरू सडकहरूको नामाकरण पनि हामीले गरेका छौँ र बाटोको नम्बर पनि हामीले हालिसकेर हामीले केही दिन अगाडि त्यसको औपचारिक कार्यक्रम पनि सकेर सबै बाटाहरूमा हामीले सडक बोर्डहरू बाटाका पेटीमा हामीले राख्ने काम सम्पन्न गरिसकेका छौँ। यो एउटा बजारिक क्षेत्र भएको हुँदा यहाँका धेरै वार्डवासी र टोलवासीहरू चाहिँ व्यवसायमा अलिक बढी आश्रित हुनुहुन्छ। यो व्यापारिक केन्द्र पनि हो। यहाँ सबै खालका जनसमुदायहरूको बसोबास छ। यहाँ सबै प्रकृतिका सबै खालका समुदायको बसोबास छ। भौगोलिक हिसाब किताबले पनि यो टोल अलिकति सानो भएको र अलिकति मिलेको भएकोले विकास निर्माणमा पनि यो टोल विकास समिति अलि अग्रभागमा छ र यहाँ यस टोल विकासमा गौरादह नगरपालिकाकै सबैभन्दा ठुलो शैक्षिक केन्द्रको रूपमा रहेको जनता माध्यमिक विद्यालय पनि पर्छ र यहाँ अन्य सामाजिक सङ्घ संस्थाहरू पनि रहेका छन्, वित्तीय सङ्घ संस्थाहरू पनि रहेका छन्। र यही ठाउँमा गौरादहको एउटा पहिचानको रूपमा रहेको गौरादह पोखरी पनि रहेको छ। यसलाई पनि हामी यो सालबाट निर्माणको काम हामी थालनी गर्नेछौँ। यो टोल विकास समितिमा चाहिँ गौरादहको 1, 2 र 3 लाई वितरण गर्ने खानेपानीको फिल्टर सहितको आधुनिक प्रकृतिको खानेपानी पनि रहेको छ, जसले गौरादह यस क्षेत्रका 80% भन्दा बढी जनसमुदायहरूलाई यसले खानेपानी, स्वच्छ खानेपानी पनि वितरण गरिरहेको छ। यो आफै पनि बजारी क्षेत्रभित्र रहेको हुँदा केही विकासका पूर्वाधारहरू योभन्दा अगाडि पनि भएका छन्। यो टोल विकासलाई अहिले पनि हामीले सडक बत्तीहरू, यस्ता सडक बोर्डहरू राख्ने कुराहरू अनि बजारी क्षेत्र भएको हुँदाखेरि केही ड्रेन निर्माण, छोटा दूरीका ड्रेन निर्माण गर्ने योजनाहरू हामीले राखेका छौँ र ती कामहरू पनि सुरु भइरहेका छन्। कतिपय कामहरू सम्पन्न भइसकेका छन् भने कतिपय हुने तयारीमा रहेका छन्।
नगरपालिका वडा नम्बर 1 भित्र पर्ने 8 नम्बर टोल क्षेत्रको विषयमा जानकारी गराइसकेपछि अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले कोभिड संक्रमणको जोखिम अझै पनि रहेको भन्दै सुरक्षित रहनका निमित्त वडावासीमा आह्वान गर्नुभएको छ। अबको पालोमा अन्त्यमा पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी अहिले स्वास्थ्यको दृष्टिकोणले र सङ्क्रमणको हिसाब किताबले अत्यन्तै दयनीय अवस्थामा छौँ। प्राय सबै घरहरूमा यो रोगको प्रभाव र सङ्क्रमणको प्रभाव परेको छ। तथापि हामीलाई सरकारले सचेत गराइरहेको छ। सरकारका विभिन्न अङ्गहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न चाहिँ स्तरबाट चाहिँ यो रोगको बारेमा नियन्त्रण गर्ने, यसबाट जोगिनको लागि हामीले विभिन्न प्रचारहरू गर्ने, विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ। तथापि पनि हामी केही लापरवाही गरिरहेका छौँ, केही हेलचेक्राइँ गरिरहेका छौँ। कति सङ्क्रमित भएका बिरामीहरू पनि हामी चाहिँ सार्वजनिक ठाउँहरूमा निस्किरहेका छौँ, हिँडिरहेका छौँ। र म के आग्रह र अपिल गर्न चाहन्छु भनेदेखि यो अन्य ठाउँबाट सङ्क्रमण भएर आउने रोग भएको एकबाट अर्कोलाई सङ्क्रमण हुने भएको हुँदा यसमा सबैभन्दा आफू नै सचेत हुनु पहिलो यसको उपाय भएको हुँदा म सम्पूर्ण वार्डवासी नगरवासीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि भरसक यसलाई आफूमा सङ्क्रमित हुने कुराबाट जोग्यौँ। सङ्क्रमित भइहाल्यो भनेदेखि पनि कम्तीमा होम आइसोलेसनमा बसौँ। यदि तपाईँ होम आइसोलेसनमा पनि बस्न सक्ने स्थिति रहेन भनेदेखि नगरपालिकाले छुट्टै आफ्नो आइसोलेसन पनि तयार गरेको छ। अक्सिजन सहितको, एमबिबिएस डाक्टर सहितको, स्टाफ नर्सहरू सहितको हामीले होम आइसोलेसनको व्यवस्थापन गरेका छौँ। तपाईँलाई कुनै समस्या भयो भनेदेखि स्थानीय जनप्रतिनिधिहरू र स्थानीय स्वास्थ्यकर्मीहरूसँग तपाईँले सम्पर्क गर्नुभयो भनेदेखि नगरपालिकाले आफै एम्बुलेन्समा आएर लगेर तपाईँलाई त्यहाँ उपचार गराउनेछ। हाम्रो आइसोलेसन कक्षामा भएका सेवा सुविधाहरूबाट सम्भव भएन भनेदेखि त्यहाँबाट अन्त रिफर गरेर हस्पिटलसँग समन्वय गरेर हामी नगरपालिकाले आफै पुर्याइदिने, हस्पिटल जोइन गर्ने व्यवस्थापनसम्म हामी गरिदिने तयारीका साथ लागेका छौँ। र म सबैलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यी सरकारले गरेका यो रोग नियन्त्रण, सङ्क्रमण नियन्त्रणको लागि गरेका जति पनि मापदण्डहरू छन्, स्वास्थ्य मापदण्डहरू छन्, यसको परिधिभित्र रहिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि यसले तपाईँलाई नै, हामीलाई नै यसले क्षति हुने, नाश हुने, नोक्सानै हुने, हामी आफैले दुःख पाउनु भएको हुँदा यसबाट सचेत रहनको लागि पनि म हार्दिक आग्रह अपिल गर्न चाहन्छु। र अहिले नगरपालिका भित्रै पनि कतिपय जनप्रतिनिधिहरू, कर्मचारीहरू पनि सङ्क्रमण भएर होम आइसोलेसनमा बस्नुभएको हुँदा नगरपालिकाबाट गर्ने नियमित प्रशासनिक कामहरू पनि प्रभावित भएको हुँदा केही समयको लागि नगरपालिकाले सबै वडा र नगरपालिकाको कार्यालयमा पनि अत्यावश्यक काम बाहेकका सेवाहरू, कामहरूलाई बन्द गरेको छ। यसबाट हुन गएको क्षतिप्रति नगरपालिका आफू क्षमा याचना पनि गर्न चाहन्छ। यो रहरले नभएर बाध्यताको कुरा भएको हुँदा सबैले यसलाई सहज ढङ्गले लिइदिनु हुन म हार्दिक आग्रह र अपिल पनि गर्न चाहन्छु। र अति नगरी नहुने काम बाहेक केही समयलाई केही चाहिँ सामान्य भोलि पर्सि केही दिन केही समय पछाडि गर्ने कामहरूलाई केही समय पछाडि ती सेवाहरू लिन आउनको लागि पनि म वडावासी नगरवासीहरूलाई अपिल गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी प्रस्तुतिहरू पनि सुन्न नभुल्नुहोला। हवस् त, नमस्कार।